Lockdown Express.
नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम लकडाउन एक्सप्रेसमा स्वागत छ। म राजीव खत्री। लकडाउन एक्सप्रेसमा हामी आज पनि कोरोना भाइरसको महामारीका विषयमा केन्द्रित हुँदै विभिन्न जानकारीहरू तपाईलाई गराउनेछौँ। साथै कार्यक्रममा हामी विशेष गरी आम मानिसको जनजीविकासँगका सवालमा केन्द्रित हुँदै आएका छौँ र लकडाउनका कारण समस्यामा परेका नागरिकलाई सहयोग गर्ने उद्देश्यसहित कार्यक्रम आज पनि लिएर उपस्थित भएका छौँ। आफ्ना समस्या, गुनासो, चासो, जिज्ञासाका लागि हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका लागि हटलाइन खुल्ला गरेका छौँ। तपाईँ हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, कोरोनाका कारण हिजो थप 2 जनाको मृत्यु भएसँगै मृतकको सङ्ख्या 26 पुगेको छ र पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या प्रति घण्टा 22 जनाको दरले बढिरहेको छ। हरेक दिन सङ्क्रमितको सङ्ख्या नयाँ रेकर्ड कायम हुँदै सङ्क्रमित 11,000 नागेका छन्। जनता भने सरकारले लकडाउन खुकुलो बनाए बित्तिकै प्रकोप सकिए जस्तै सामान्य अभ्यासमा फर्किएका छन्। अवस्था सामान्य पटक्कै छैन, होइन पनि। अझ असार महिनाको अन्त्यदेखि साउन महिनासम्म सङ्क्रमितको सङ्ख्या 40,000 नाग्ने प्रक्षेपण सरकारको छ। यस्तो परिस्थितिमा पनि जनसाधारणले सङ्क्रमण फैलने जोखिमप्रति हेलचेक्राइ गर्नु आत्मघाती सिद्ध हुनेछ। सङ्क्रमण रोक्न सहायक मानिएका सामान्य नियमलाई व्यवस्था नगरौँ, भिडभाडमा नजाने, घर बाहिर निस्कँदा सधैँ मास्क लगाउने, मानिसहरूबीच भौतिक दूरी कायम गर्ने कामलाई निरन्तरता दिउँ, नत्र यो भयावह स्थिति बन्न सक्छ। दर्शकवृन्द, हामी लकडाउन एक्सप्रेसमा छौँ। लकडाउन एक्सप्रेसमा हामी आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ नै। त्यसै गरी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी यहाँहरूलाई जानकारी गराउँछौँ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण ललितपुरमा एकजनाको मृत्यु भएको छ र पाटन अस्पतालमा उपचार गराइरहेका 50 वर्षीय पुरुषको बिहिबार बिहान 7 बजे मृत्यु भएको हो। चितवन घर भई ललितपुरको महालक्ष्मी स्थान बस्दै आएको उनको 5 महिना अगाडि मृगौला प्रत्यारोपण गरिएको थियो र उनलाई कोरोना सङ्क्रमणको पुष्टि भएपछि पाटन अस्पतालको आइसोलेसन सेन्टरमा उपचार हुँदै आएको थियो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने व्यक्तिको सङ्ख्या 26 पुगेको छ। यसरी हेर्दा पछिल्लो समय नेपालमा सङ्क्रमण दर बढ्दै गएको देखिन्छ। यो सँगसँगै मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। त्यसैले सचेतता अपनाउन जरुरी छ। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामी 2 नम्बर प्रदेशतर्फ लाग्छौँ। 2 नम्बर प्रदेश जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। घनश्याम, जनकपुरको पछिल्लो अवस्था के छ? विशेष गरी एकजना व्यक्तिको सङ्क्रमण भन्दा पनि क्वारेन्टिनमा बसेको बेला झाडा पखालाको कारण मृत्यु भइसकेपछि त्यहाँ अलिकति पछिल्लो समय विभिन्न किसिमका झडप लगायत विभिन्न किसिमका विरोधका कार्यक्रमहरू भइरहेका थिए। पछिल्लो अवस्था के छ?
राजीव, वास्तवमा यहाँले भने जस्तै पछिल्लो अवस्था खास गरेर प्रदेश नम्बर 2 मा अहिले सर्वत्र एउटा चर्चा चलेको छ। खास गरेर धनुषाको हँसपुर 7 निवासी खास गरेर प्रसाहीका 16 वर्षीय राजु सदाको मृत्युपछि अहिले चाहिँ माहौल तातिएको छ। विभिन्न सरकारवाला निकायहरूमाथि प्रश्न तेर्साइएको छ र यस विषयमा सरकारवालाले पनि आफ्नो सफाईहरू, आफ्नो विज्ञप्तिहरू जारी गरिरहेको अवस्था छ र यस विषयमा 11 गते छानबिन समिति समेत गठन गरिसकेको अवस्था छ सामाजिक विकास मन्त्रालयका तर्फबाट। र यी व्यक्ति जो 8 गते नै उहाँको PCR report आएको थियो र नेगेटिभ आएको थियो, तर रिपोर्ट नआउँदाखेरि सम्मको जुन उहाँको जुन पीडा छ र उहाँको जुन अवस्था थियो, उहाँलाई जसरी गाउँबाट खास गरेर ट्रिपरमा ल्याइयो, यी सबै अवस्थाहरू वस्तुस्थितिहरू हेरिराख्दाखेरि यति बेला जनआक्रोश र समग्रमै भन्नुपर्दाखेरि प्रदेशभरि मात्र होइन राष्ट्रिय लेभलमा नै एउटा चर्चाको विषय बनेको छ र न्यायको पर्खाइमा यति बेला मृतक परिवार चाहिँ हिजो मात्रै तपाईँको पत्रकार सम्मेलन मार्फत आफ्नो सम्पूर्ण अभिव्यक्तिहरू सार्वजनिक गरिसकेका छन् र सरकारका तर्फबाट 5 लाख अन्तरिम राहत स्वरूप 5 लाख समेत दिने निर्णय गरिएको छ। राजीव,
घनश्याम, आज मात्रै विशेष गरी नेपाल तरुण दल त्यस्तै गरी नेवी सङ्घ धनुषाले जनकपुर प्रदेश सामाजिक विकास मन्त्रीको पुतला दहनदेखि लिएर विरोधका कार्यक्रमहरू भए।
पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले पनि विज्ञप्ति जारी गर्ने क्रमहरू चलिरहेको छ। अब एकातर्फ छानबिन समिति पनि बनाइसकेको छ। अब विगतमा एउटा विशेष गरी क्वारेन्टिनमा जुन किसिमको हेलचेक्राइ भयो त्यसले यो घटना भइसकिसकेपछिको पछिल्लो अवस्था अब माग के हो, उहाँहरूले के भनिरहनु भएको हो?
प्रमुख कुरा राजीव, यहाँ सबभन्दा हामीले सधैँ पनि यहाँसँग कुरा गर्दाखेरि हाम्रो टेलिभिजनको माध्यमबाट विभिन्न रिपोर्टहरूमा हामीले समय समयमा एउटा कुरा उठाएको के हो भने क्वारेन्टाइन व्यवस्थित भएन। एउटा सबभन्दा म के हिट गर्न चाहन्छु भने खास गरेर धनुषा हसपुर 7बाट जुन नौवाखोर पर्साई भन्ने ठाउँ छ, त्यस विद्यालयमा जब यी व्यक्ति 14 गते जठी हुँदै, जठी नाका हुँदै जब आफ्नो क्वारेन्टाइनमा गए, अब त्यहाँ नजिक पुगेर ऊ क्वारेन्टाइनमै बसिरहेको बेलामा उसलाई चाहिँ अलिकता सन्चो नभएको, पेट दुख्ने अथवा झाडा पखाला लागेको भन्ने कुराहरू बारम्बार उसले डक्टरलाई जानकारी गराउँदा समेत डक्टरले तिमी डक्टर होइनौ, हामी डक्टर, हामीलाई थाहा छ, उसले मलाई पानी चलाइदिनुहोस्, लाइन चढाइदिनुहोस् भनिराख्दा पनि डक्टरले केयर नगरेको। म किन पनि यो कुरा जोड्न चाहन्छु भने क्वारेन्टाइनहरू अझ पनि अव्यवस्थित छन्। क्वारेन्टाइनबाट तपाईँ इमेज गर्न सक्नुहुन्छ ती बालकलाई जो अलरेडी क्वारेन्टाइनमा छन्, एम्बुलेन्स राख्नुपर्ने अनिवार्यता छ, WHO को सिद्धान्तमै भनिएको छ। विभिन्न क्वारेन्टाइनहरूबाट एम्बुलेन्सको माध्यमबाट आइसोलेसनमा लग्नुपर्ने छ भने आइसोलेसनमा, थप उपचारमा लग्नुपर्ने छ भने थप उपचारमा लग्नुपर्ने हो। तर ट्रिपरमा ल्याएर राखेर आइसोलेसनमा ल्याइयो, एउटा दुर्भाग्य। अर्को महत्त्वपूर्ण कुरा के छ भने रिपोर्ट नआउँदासम्म ऊ मान्छे छटपटिरहेको अवस्था छ, तर छटपटिरहेको अवस्थामा पनि सम्बन्धित सरकारवाला प्रादेशिक अस्पताल नाम भनिए पनि उसले गर्नुपर्ने काम, उसले देखाउनु पर्ने तदारुकता अथवा उहाँहरूले जसरी सावधानी अपनाउनु पर्ने थियो त्यो केसमा त्यो चाहिँ नदेखेकै हो। किनभने जुन भिडियो गर्ने व्यक्ति हुनुहुन्छ उहाँसँगै भारतबाट आएका, उहाँको गाउँकै रिलेसनमा काका पर्ने व्यक्ति हुनुहुन्छ, हुन त साथी साथी जस्तै हो, उहाँ हेर्दाखेरि 16-17 वर्षकै उमेरको देखिनुहुन्छ, तर उहाँसँगै भारतबाट आएको व्यक्तिले त्यो जुन भिडियो हामीले खास गरेर सिधा कुरा जनतासँगमा पनि देखाइसकेका छौँ, हाम्रो महत्त्वपूर्ण कार्यक्रमहरूमा रिपोर्टहरूमा आइरहेको छ, ती सम्पूर्ण भिडियो लामो भिडियो छ र त्यसमा त्यति बेला छटपटाइरहेको बेलामा ती व्यक्तिलाई केयरटेक गर्नुपर्ने बेलामा इमर्जेन्सी होस् अथवा आइसोलेसन होस्, डक्टरहरूले के भन्नुहुन्छ भने उहाँलाई आइसोलेसनमा राखिएको थियो, रिपोर्ट 8 गते आयो, 8 गते रिपोर्ट आइसकेपछि हामीले उहाँलाई इमर्जेन्सी वार्डमा राख्यौँ, तर इमर्जेन्सी वार्डमा के त्यहाँ हेर्ने मान्छे हुँदैनन् भन्ने प्रश्नहरू यति बेला उठिरहेका छन् र यी मुखरित रूपमा सरकारमाथि दबाब बनाइरहेका छन्। जनसरकारका विषय भइसकेको छ र विभिन्न व्यक्तिहरू, मलाई लाग्छ नेपाल मात्र होइन विभिन्न देशबाट ट्विटरका माध्यमबाट, फेसबुकका माध्यमबाट न्याय पाउनुपर्छ, न्यायसङ्गत कारवाही हुनुपर्छ, यसमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर आवाज उठिरहेको छ राजीव। र सरकारवाला निकाय फेरि पनि उही सरकारको काम 5 लाख दिएर आफ्नो भाडा टार्ने। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउँ, हामीलाई स्थानीयहरूले के भनिरहेका छ भने अहिलेसम्म जति पनि खास गरेर समितिहरू बनाइयो, जति पनि छानबिन समितिहरू गठन भएको छ, त्यो राष्ट्रिय लेभलबाट होस्, स्थानीय लेभलबाट होस्, प्रदेश लेभलबाट होस्, त्यो कागजको टुक्रामा सीमित भएर मात्र राख्ने गरिएको छ। त्यस कारणले गर्दा जनआक्रोश बढिएको छ। यहाँ म हिजो मात्रै, तपाईँले आज भन्नुभयो, यो हिजोको खास गरेर तरुण दल र खास गरेर नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू मात्र होइन, विभिन्न व्यक्तिहरूले आन्दोलनमा सहभागी भइरहेका छन्। सामाजिक विकास मन्त्रीको पुतला समेत दहन गरेको अवस्था छ र सम्बन्धित डाक्टरलाई कारवाही हुनुपर्छ भनेर उहाँहरूले माग उठाइराख्नु भएको छ। राजीव,
अब यसरी क्वारेन्टिन पछिल्लो समय यातना गृह जस्तो बन्दै गर्दा र युवक राजु सदाले त आफ्नो जीवन अर्पित गरिसक्नु भएको छ त्यही क्वारेन्टिनमा बसेर। अहिले पछिल्लो समय क्वारेन्टिनको अवस्था के छन्, अन्य व्यक्तिहरूको अवस्था चाहिँ के छ? यो घटनाले उनीहरूले केही पाठ सिके जस्तो देखिन्छ?
बिल्कुल पनि होइन राजीव। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बारम्बार हामीले रिपोर्ट देखाइरहेछौँ, बारम्बार वस्तुगत स्थिति बुझाइरहेका छौँ, तर पनि मलाई लाग्छ सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित व्यक्तिहरू क्वारेन्टाइन बनिसकेपछि उहाँहरूलाई पनि कोरोनाको डरले होला अथवा त्यसको के छ जान मिल्दैन भन्ने हिसाबले, तर उहाँहरू खास गरेर सुरक्षा कवचहरू लगाएर वस्तुत स्थिति के छ त्यो हेर्न जानुपर्ने हो। तर कुनै पनि ठाउँमा उहाँहरूले अनुमान गरेको अवस्था छैन। उहाँहरूलाई डाक्टर साहबहरूले अथवा सम्बन्धित तोकिएका व्यक्तिहरूले जसरी रिपोर्ट गरिरहेका छन्, उहाँहरूले त्यही रिपोर्टका आधारमा आफ्नो कार्यव्यवहार अगाडि बढाइरहेका छन्। क्वारेन्टाइनको अवस्था आज पनि अवस्था राम्रो छैन राजीव, म ठोकुवाका साथ भन्न सक्छु। मलाई हिजो मात्र आज बिहानै पनि महोत्तरीबाट फोन आइरहेको थियो, धनुषाका विभिन्न स्थानबाट फोन आइरहेको छ।
तर न लकडाउन परिपालन भएको छ, न क्वारेन्टाइन व्यवस्थित भएको छ। यो राम भरोसे रामलीला मण्डली एउटा भनाइ छ, रामजी भरोसे रामलीला मण्डली, त्यस्तो अवस्थामा अवस्था छ र सरकारवाला निकायहरू बिल्कुलै लापरवाह, चरम लापरवाही देखिएको छ र त्यही कारण होला आजको डेटमा जुन मृत्यु दरहरू बढिरहेको छ, क्वारेन्टाइनमै भएका व्यक्तिहरू जसलाई बचाउन सकिन्छ, जसलाई कोरोना खास गरेर पोजिटिभ नआएर नेगेटिभ रिपोर्ट आइसकेका व्यक्तिहरूलाई पनि विभिन्न रोग व्यथाहरूले गर्दा उहाँहरूलाई समयमै उपचार नगरिदिँदा, समयमै जीवन जल नदिँदा, समयमै गोटी उपलब्ध नगरेर, समयमै स्लाइन नलगाइदिँदाखेरि अवस्था चाहिँ अलिकता दयनीय भएको छ। र यस विषयमा मलाई लाग्छ सरकारवालाले सम्बन्धित पक्षले चाहिँ ध्यान नदिने हो भने एक प्रकारको यो विद्रोहको स्वरहरू जुन अहिले यति बेला राजुलाई लिएर उठिरहेको छ, कुनै बेला शम्भुलाई लिएर उठेका थिए सबैलाई घटनालाई लिएर, कुनै बेला वीरेन्द्र यादव जो जठी नाकामा आफ्नो दम तोडेका थिए खान नपाएर, यी आवाजहरू एकत्रित हुँदै गइरहेको छ र सरकारप्रति र जो जो हस्पिटल जो जो जिम्मेवारी लिएका छन्, त्यो प्रादेशिक अस्पताल होस् अथवा क्वारेन्टाइन भवनका विषयवस्तु हुन्, सबै ठाउँमा एक प्रकारको जनाक्रोश बढिरहेको अवस्था छ। राजीव।
घनश्याम, अब यो पछिल्लो समय भारतबाट नेपाल प्रवेश गर्नेको सङ्ख्यामा केही कमी भएको भन्ने समाचारहरू प्राप्त भइरहँदा जनकपुरको पछिल्लो अवस्था के छ?
राजीव, वास्तवमा जनकपुरको पछिल्लो अवस्था हेर्ने हो भने डाटाको हिसाबले हो भने तराई मधेसको जुन खास गरेर 8वटा जिल्ला छन् प्रदेश 2 को, खास गरेर बारा पर्सादेखि लिएर सप्तरीसम्मको, त्यसमा म धनुषा र महोत्तरी र सिराहाको कुरा गर्छु, किनभने धनुषा बिचमा छ, धनुषाको ठ्याक्कै तपाईँको पश्चिमपट्टि खास गरेर महोत्तरी छ पश्चिम दक्षिणमा, त्यसै गरी धनुषाको पूर्व र दक्षिणमा खास गरेर सिराहा जिल्ला छ। यी ठाउँहरूको कुरा गर्नु हो भने भारतबाट नेपाल आउनेहरूको जुन सङ्ख्या छ त्यो अलिकता कमी भएको छ। अलिकता भन्नाले पनि कस्तो छ भने पहिला जुन सुरुवाती दौरमा जुन बोर्डरहरू बन्द थिए र सङ्ख्या थुप्रै बढ्दै गइरहेको अवस्था थियो, त्यो चाहिँ कम भएको छ, तर आउने क्रम अझ पनि जारी छ। किनभने विभिन्न भारतका विभिन्न ठाउँहरूमा अलग अलग हिसाबले खास गरेर अहिले लकडाउन चलिरहेको छ। पन्जाबको कुरा गर्ने हो भने फरक ढङ्गले चलिरहेको छ, तपाईँको गुजरातमा फरक ढङ्गले चलिरहेको छ। जुन जुन ठाउँमा रेड एरिया नोटिस गरिएको छ त्यो ठाउँहरूको लागि खुक्लो बनाउँदै त्यहाँका मान्छेहरूलाई बिस्तारै पठाउँदै गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा मलाई लाग्छ जुन जुन ठाउँ नजिकका व्यक्तिहरू थिए खुला गरिए, त्यो ठाउँबाट व्यक्तिहरू आए, विभिन्न ठाउँका मजदुरी गर्ने किसानहरू, विद्यार्थीहरू, अध्ययन अध्यापनमा सिलसिलामा रहेका व्यक्तिहरू आए। तर थुप्रै ठाउँका व्यक्तिहरू अझ पनि भारतमै फसिरहेको अवस्था छ र मलाई लाग्छ थुप्रै ठाउँमा त यस्तो पनि छ, हाम्रा नेपालीहरू जुन कामदारका रूपमा गएका छन् उहाँलाई आउने सुविधा कसरी आउने, उहाँहरू हिँडेर आउन बाध्य भएका कथाहरू हामीले देखाइसकेका छौँ। र यति बेला पनि थुप्रै व्यक्तिहरू भारतका विभिन्न प्रान्तहरूमा छन् जो गरिब तबकाका छन्, विपन्न तबकाका छन्, उहाँहरूलाई आउने जाने र खाने बस्ने समेत सुविधा नभएका कुराहरू हामीलाई सामाजिक सञ्जालका माध्यमबाट, मेसेन्जरका माध्यमबाट पनि खबरहरू आइरहेको छ। र यो क्रम चाहिँ पहिलाभन्दा कम भएको छ, तर जे होस् आउने क्रम चाहिँ अझ पनि जारी छ। तर आउने जुन मात्रामा उहाँहरूको सङ्ख्या बढीभन्दा बढी मात्रामा आउने थियो त्यो चाहिँ अलिकता पछिल्लो समय चाहिँ कम देखिएको छ। राजीव,
घनश्याम, हामीले स्क्रिनमा देखाइ पनि रहेका छौँ पछिल्लो समय विशेष गरी धनुषामा राजु सदाको मृत्यु हुनुभन्दा अगाडि उनी कसरी तडपिएका थिए भन्ने यो भिडियो हामी यहाँ देखाइ पनि रहेका छौँ। र पछिल्लो समय सरकारले अब प्रदेश 2 सरकारले यसलाई छानबिन पनि गर्ने भनिसकेको छ, तर यहाँ छानबिनको मात्रै कुरा, एउटा छानबिनको कुरा छँदैछ, दोषीलाई कारवाही गर्ने कुरा छँदैछ भने अरू राजु नबनुन् भन्नका लागि प्रदेश सरकार कतिको अब सचेत हुन्छ होला जस्तो गुन्जायस कतिको देखिन्छ?
के थाहा तपाईले कोरोना पो बोकेर ल्याउनु भा छ कि?
सरकार गम्भीर छ भनेर सरकारका प्रवक्ताहरू, सरकारका जिम्मेवार मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ र मलाई लाग्छ हामीले न्यूज 24 टेलिभिजनबाट विभिन्न समयमा आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवदेखि लिएर मुख्यमन्त्री लालबाबु राउतदेखि लिएर अर्थमन्त्री विजय यादवदेखि लिएर सबैजनाको हामीले बाइट विभिन्न समयमा अन्तर्वार्ताहरू बजाएकै हौँ र सबै अन्तर्वार्तामा उहाँहरूले हामी जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। ती राहत वितरणदेखि लिएर यति बेलासम्म पनि भनिराख्नु भएको छ। हो, उहाँले अहिले के गरिराख्नु भएको छ भने यदि कुनै घटना भयो, कुनै त्यस्तो टाइपको कसैको मृत्यु भयो अथवा माहौल चाहिँ अलिकता उग्र भयो, आन्दोलनहरू चर्किन थाल्यो भने तत्कालै उहाँले गर्ने भनेको राहत घोषणा गर्नुहुन्छ 5 लाख रुपैयाँ। पहिला भनिन्थ्यो नि, पहिला टाउको मोल तोके जस्तै अहिले ज्यानको मोल तोकिरहेका छन् सरकारहरूले। तर मेरो भनाइ यहाँले भने जस्तै क्वारेन्टाइन व्यवस्थित कसरी गर्ने, क्वारेन्टाइनमा जुन क्वारेन्टाइनमा एम्बुलेन्स छैन, टिपरको सहयोगले, टायरको सहयोगले मान्छेहरूलाई आइसोलेसनमा पुगाइरहेको अवस्था छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यतातिर सरकारको ध्यान अझै नगएको हो भने उहाँको क्रियाकलाप, उहाँले गरिरहेका एक्टिभिटिज, उहाँहरूले देखाइरहेका पर्फर्मेन्सले त्यत्तिकै भनिरहेको छ राजीव। र यहाँलाई म जानकारी गराउँ, क्वारेन्टाइनमा यतिसम्म कि महोत्तरी, धनुषाका विभिन्न ठाउँहरूमा जुन क्वारेन्टाइनमा व्यक्तिहरू छन्, पालिकाहरूले आफ्नो मापदण्ड अनुसारको खाजा खर्च, खाना खर्चहरू पेश गरिरहेका छन्। यति बेला खास गरेर तपाईँको विभिन्न ठाउँमा पालिकाहरूमा खास गरेर नीति कार्यक्रम र बजेट तर्जुमाको कार्यक्रमहरू चलिरहेको बेलामा के देखिएको छ भने क्वारेन्टाइनमा हामीले यति बराबरको खाना खुवायौँ भनेर देखाइराख्नु भएको छ। तर प्र्याक्टिकली हेर्ने हो भने क्वारेन्टाइनमा भएका व्यक्तिहरू अझ पनि घरबाट खाना लिएर गइरहेका छन्, अझ पनि घरबाटै सिरानी लिएर क्वारेन्टाइनमा सुत्नसम्म बाध्यता अवस्था पुगाइरहेको अवस्था छ। सरकार बिल्कुलै लापरवाह छ राजीव, र मलाई कुनै दुईमत छैन। म थुप्रै मसँग प्रमाण छ, आधार छ, भिडियो छ, जो त्यसले सरकारले गरेका काम कर्तव्य, स्थानीय सरकार, म त के भन्छु भने प्रदेश सरकार मात्र होइन, स्थानीय सरकारको पनि धेरै ठुलो रेस्पोन्सिबिलिटी छ। खास गरेर जुन जुन ठाउँमा क्वारेन्टाइन छ त्यो ठाउँको भोजन आवासदेखि लिएर सबै व्यवस्थापन गर्नेदेखि लिएर उहाँहरूले खास गरेर हेर्नुपर्ने हो। तर मात्र सिडिओ साहबलाई दोष दिएर अथवा विपद व्यवस्थापन समितिलाई दोष दिएर सरकारको नाम लगाएर उहाँहरू पन्छिन पाउनुहुन्न। जनताले प्रत्येक एउटा विषयवस्तुलाई हेरिराख्नु भएको छ, आफ्नो सरकार, आफ्नो अदालत, आफ्नो ठुल्ठुला कुरा गर्ने र प्र्याक्टिकली हेर्दाखेरि जब उसलाई सहयोगको खाँचो छ, जब उसलाई भोजनको आवश्यकता छ, त्यति बेला सरकार बिल त बनाइरहेको छ, तर भोजन चाहिँ खास गरेर जुन क्वारेन्टाइनमा भएका व्यक्तिहरू छन् उनको आफ्नै आफन्तले हातमा झोलामा बोकेर चाहिँ पुगाइरहेको अवस्थाहरू यहाँ देखिरहेको अवस्था छ। त्यसले गर्दा राजीव, सरकार बिल्कुलै गम्भीर छैन भनेर ग्राउन्ड जिल्ले देखाइरहेको छ। तर सरकारका जिम्मेवार व्यक्तिहरूले भनिराख्नु भएको छ, विभिन्न बाइटहरू आइरहेछ, विभिन्न अन्तर्वार्ताहरू आइरहेको छ, हामी सचेत छौँ, पैसा दिइराख्नु भएको छ, 5 लाख रुपियाँ मान्छेको ज्यानको मूल्य उहाँहरूले तोकिराख्नु भएको छ। तर कसरी ती व्यक्तिलाई बचाउन सकिन्छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यतातिर सिरियस चाहिँ होइन कि भन्ने एउटा भाव चाहिँ मलाई पनि फिल भएको छ। र वस्तुस्थिति जुन हेर्दैछौँ हामी, जुन ग्राउन्ड जिरोमा गएर हामी रिपोर्टिङ गर्दाखेरि देखिरहेका छौँ, त्यसले चाहिँ त्यो सबै कुराहरूलाई छर्लङ्ग पारेको छ राजीव।
धन्यवाद घनश्याम यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र। पक्कै पनि घनश्यामले भने जस्तै प्रदेश 5मा, प्रदेश माफ गर्नुहोला, प्रदेश 2मा राजु सदाको मृत्यु भइसकेपछि पछिल्लो समय सरकारमाथि धेरै प्रश्नहरू यति बेला उठेका छन् र सरकारले मरिसकिसकेपछि 5 लाख घोषणा जसरी गरेको छ यो जिउँदोमै उपचारमा खर्च गरिदिने हो भने पक्कै त्यो राम्रो हुन्छ।
Lockdown express. कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।